र प्रेस कन्फरेन्स गर्नुको तात्पर्य के छ भनेदेखिलाई हिजो मात्रै हामीले दिल्लीबाट होम मिनिस्टरकोबाट एउटा चिठी पायौँ, जो चिठीमा उल्लेखित गरिएको छ कि गोर्खाहरूको विषय र जुन माग छ त्यो माथि चर्चा गर्ने अनि ट्राइपार्टाइट मिटिङ बोलाएको छ दिल्ली मार्फत। त यसमा हाम्रो सम्पूर्ण पहाडवासीलाई यो एउटा शुभ सन्देश हो। यत्रो दिन पर्खेर बसेका थियौँ यही ट्राइपार्टाइट मिटिङको निम्ति र गोर्खाहरूको समस्या हल होस् भनेर हामीले चाहेका थियौँ। त यसरी नै हाम्रा आदरणीय प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू मोदीज्यूले जुन वचन दिनुभएको थियो इलेक्सनको अगाडि 2021 र 2019को इलेक्सनमा, त्यो वचन आज उहाँले पुरा गर्नुहुँदैछ र अमित शाहज्यू जो होम मिनिस्टर हुनुहुन्छ उहाँको तर्फबाट पनि यो कोसिस भएको छ। र सबैभन्दा बेसी प्रयास हाम्रो दार्जिलिङका सांसद राजु विष्टज्यूले यो कोसिस लगातार गरिरहेको थियो अनि गरिरहने नै छ। र यो पहिलो ट्राइपार्टाइट मिटिङ भइरहेको छ। यसमा सम्पूर्ण दार्जिलिङका जति पनि स्टेक होल्डर छन्, बीजेपीलाई एलायन्समा पार्टीमा बसेर काम गर्ने साथीहरू छन् र गोर्खाल्यान्ड चाहने जति पनि पार्टी राजनीतिक दल छन् उनीहरूलाई पनि यसमा बोलाएको छ। त अर्को कुरा एउटा ठुलो नयाँ सन्देश के छ भनेदेखिलाई एउटा ऐतिहासिक हुन गएको छ। यो के छ भने तराईबाट अनि डुवर्सबाट पनि प्रतिनिधि यसपालिको ट्राइपार्टाइट मिटिङमा बोलाइएको छ। सो उहाँहरू पनि यो मिटिङमा उहाँहरू जानुहुनेछ। त यसको मुख्य किरदार र यसको सबैभन्दा ठुलो then कसको छ भनेदेखिलाई दार्जिलिङका जनता, जसको प्रयासले गर्दाखेरि यो काम हुन सक्यो। सबै कुरा उत्पीडन, ताण्डव सबै कुरा सहेर पनि आज हाम्रो मानिसहरूले यो विषयलाई अघि बढाउनको निम्ति जुन प्रयास गरे अनि बीजेपीलाई साथ दिएर हर इलेक्सनमा साथ दिएर तिन तिनवटा इलेक्सनमा जिताएर एमपी बनाए। त्यस पश्चात बाई इलेक्सनमा पनि एमएलए इलेक्सनमा पनि बीजेपीलाई जिताएका छन्। त्यस पछाडि 2021को विधानसभा इलेक्सनमा पनि दुईजना एमएलए बनाएर पठाएका छन्। म चाहन्छु उहाँहरू सबैभन्दा पहिला यसको हकदार हुनुहुन्छ, पात्र हुनुहुन्छ। सो उहाँहरूलाई हामी पार्टीको तर्फबाट धेरै धन्यवाद दिन्छौँ। अनि सर्वप्रथम अर्को कुरा, पार्टीमा जति पनि कार्यमा बसेर पदमा बसेर काम गर्नुभएको छ र हाम्रो मण्डलका, हाम्रो डिस्ट्रिक्ट कमिटीका, सब डिभिजन कमिटीका, मोर्चाका, शाखाका, ब्लक लेभलका जति पनि सदस्यहरू हुनुहुन्छ। र प्रेस कन्फरेन्स गर्नुको तात्पर्य के छ भनेदेखिलाई हिजो मात्रै हामीले दिल्लीबाट होम मिनिस्टरकोबाट एउटा चिठी पायौँ, जो चिठीमा उल्लेखित गरिएको छ कि गोर्खाहरूको विषय र जुन माग छ त्यो माथि चर्चा गर्ने अनि ट्राइपार्टाइट मिटिङ बोलाएको छ दिल्ली मार्फत। त यसमा हाम्रो सम्पूर्ण पहाडवासीलाई यो एउटा शुभ सन्देश हो। यत्रो दिन पर्खेर बसेका थियौँ यही ट्राइपार्टाइट मिटिङको निम्ति र गोर्खाहरूको समस्या हल होस् भनेर हामीले चाहेका थियौँ। त यसरी नै हाम्रा आदरणीय प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू मोदीज्यूले जुन वचन दिनुभएको थियो इलेक्सनको अगाडि 2021 र 2019को इलेक्सनमा, त्यो वचन आज उहाँले पुरा गर्नुहुँदैछ र अमित शाहज्यू जो होम मिनिस्टर हुनुहुन्छ उहाँको तर्फबाट पनि यो कोसिस भएको छ। त सबैभन्दा बेसी प्रयास हाम्रो दार्जिलिङका सांसद राजु विष्टज्यूले यो कोसिस लगातार गरिरहेको थियो अनि गरिरहने नै छ। र यो पहिलो ट्राइपार्टाइट मिटिङ भइरहेको छ। यसमा सम्पूर्ण दार्जिलिङका जति पनि स्टेक होल्डर छन्, बीजेपीलाई एलायन्समा पार्टीमा बसेर काम गर्ने साथीहरू छन् र गोर्खाल्यान्ड चाहने जति पनि पार्टी राजनीतिक दल छन् उनीहरूलाई पनि यसमा बोलाएको छ। त अर्को कुरा एउटा ठुलो नयाँ सन्देश के छ भनेदेखिलाई एउटा ऐतिहासिक हुन गएको छ। यो के छ भने तराईबाट अनि डुवर्सबाट पनि प्रतिनिधि यसपालिको ट्राइपार्टाइट मिटिङमा बोलाइएको छ। सो उहाँहरू पनि यो मिटिङमा उहाँहरू जानुहुनेछ। त यसको मुख्य किरदार र यसको सबैभन्दा ठुलो then कसको छ भनेदेखिलाई दार्जिलिङका जनता, जसको प्रयासले गर्दाखेरि यो काम हुन सक्यो। सबै कुरा उत्पीडन, ताण्डव सबै कुरा सहेर पनि आज हाम्रो मानिसहरूले यो विषयलाई अघि बढाउनको निम्ति जुन प्रयास गरे अनि बीजेपीलाई साथ दिएर हर इलेक्सनमा साथ दिएर तिन तिनवटा इलेक्सनमा जिताएर एमपी बनाए। त्यस पश्चात बाई इलेक्सनमा पनि एमएलए इलेक्सनमा पनि बीजेपीलाई जिताएका छन्। त्यस पछाडि 2021को विधानसभा इलेक्सनमा पनि दुईजना एमएलए बनाएर।
पठाएका छन्। त म चाहन्छु उहाँहरू सबैभन्दा पहिला यसको हकदार हुनुहुन्छ, पात्र हुनुहुन्छ। सो उहाँहरूलाई हामी पार्टीको तर्फबाट धेरै धन्यवाद दिन्छौँ। अनि सर्वप्रथम अर्को कुरा, पार्टीमा जति पनि कार्यमा बसेर पदमा बसेर काम गर्नुभएको छ र हाम्रो मण्डलका, हाम्रो डिस्ट्रिक्ट कमिटीका, सब डिभिजन कमिटीका, मोर्चाका, शाखाका, ब्लक लेभलका जति पनि सदस्यहरू हुनुहुन्छ, दिगो भएर नहल्लिकन बीजेपीलाई आजसम्म साथ दिएर अघि बढेको कारणले गर्दाखेरि यो मिटिङ सफल हुन गइरहेको छ। त यसको निम्ति म स्टेटको चिफ मिनिस्टरलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु र सर्वप्रथम उहाँलाई अर्को एउटा म बधाई दिन चाहन्छु। तेस्रोपल्ट उहाँ चुनिनु भएको छ, चिफ मिनिस्टर भएर चुनिनु भएको छ। हिजो अस्ति मात्रै 58,000 भोटले उहाँले आफ्नो क्षेत्रबाट जितेर अघि आउनुभएको छ। त उहाँको पनि एउटा वचन थियो, उहाँले एउटा वचन दिनुभएको छ। 2021 विधानसभाको इलेक्सनमा बार बार किटान गरेर उहाँले भन्नुभएको थियो, म पिपिएसको निम्ति अघि बढ्दैछु र म पिपिएसको समाधान गर्नेछु भनेर उहाँले जुन पिपिएस सम्झिनु भएको छ, हामीले सम्झेकै पिपिएस सायद उहाँले पनि सम्झिनु भएको होला। त मलाई लाग्छ आज त्यो काम गर्ने एउटा सुअवसर र समय आएको छ र उहाँले पनि आफ्नो प्रतिनिधि स्टेटबाट यो ट्राइपार्टाइट मिटिङमा पठाएर उहाँले आफ्नो यो जुन वचन दिनुभएको छ यो पुरा गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। तर फेरि पनि जनतालाई म यही भन्न चाहन्छु, हामीले धेरै दिन पर्ख्यौँ, बीजेपी पार्टीलाई धेरै औँली उठाउने काम पनि धेरैले गरे, तर बीजेपी पार्टी गोर्खाहरूको निम्ति सधैँ नै उहाँहरू एकदमै हामी माथि अब्लाइज छन्। उहाँहरूले आफ्नो काम गर्ने जुन निधो गरेको छ त्यो काम गरेर पुरा गरिरहेको छ र विभिन्न स्टेटमा गोर्खाहरूमाथि जुन किसिमको उत्पीडन भएको थियो त्यो उत्पीडनबाट मुक्त गर्ने काम पनि गरिरहेको छ। जस्तै आसाममा गरे एनआरसीबाट हटाएर जुन चाहिँ फरेन ट्राइब्युनलबाट जुन केसहरू लागेको थियो उठाउने कामहरू, अनि काश्मीरमा पनि जुन चाहिँ हाम्रो 20,000 बेसी मानिसहरू जो गोर्खाहरू बसेका छन् उनीहरूलाई डोमिसाइल दिएर उनीहरूलाई त्यहाँको बासिन्दा बनाएको छ। सो गोर्खाप्रति बीजेपी पार्टी जहिले इमान्दार छ अनि इमान्दार रहने नै छ र हामी पनि यही प्रयासमा छौँ। यो छिटोभन्दा छिटो जुन चाहिँ ट्राइपार्टाइट मिटिङको निम्ति पहल गरिएको छ यसमा छिटो समाधान होस् र गोर्खाको लागि हाम्रो अरू जति कुराहरू छन् यो अघि बढोस् भन्ने हामी चाहन्छौँ। र पिपिएस भनेर आयो नि, त्यति बेला त्यो पिपिएसको टर्म किन सोधेन त्यति बेला? आज बीजेपीलाई किन सोध्छन्? आज पिपिएसको टर्म गर्दाखेरि त्यति बेला आँखा चिम्लिएर त्यति बेला साथी भएर काम गरेको थियो होला। आज कुन चाहिँ अवस्था आयो जस्तो उनीहरूले आफ्नै गरेको काम र आफैले एग्री गरेको कामलाई उनीहरूले खण्डन गर्दैछन्। आज यो कुरा बुझ्नुपर्छ नि।
जुन चाहिँ तपाईँले पिपिएस पिपिएस भन्नुहुँदैछ नि है, तर लेटरमा त पिपिएस भनेर उल्लेख पनि गरिएको छैन, गोर्खाको समाधान भनेर गरेको छ। त्योलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हामीहरू पिपिएस भनेको पनि गोर्खाल्यान्ड नै हो, गोर्खाको समस्या भनेको पनि गोर्खाल्यान्ड नै हो। हामी यसको निम्ति
तर एउटा पिपिएस भन्ने वर्डले त अहिले पुरै हलचल भइरहेको छ नि त।
होइन, त्यो त हुन्छ नि, विभिन्न मान्छेले आफ्नो आफ्नो आँकडा लाउँछ, मान्छेले त्यसको माने मतलब धेरै निकाल्छन्, हाम्रो मतलब गोर्खाल्यान्ड नै हो।
तपाईँले भन्दै हुनुहुन्छ पिपिएस गोर्खाल्यान्ड, जति त्यहाँनिर त्रिपक्ष वार्तामा गोर्खाल्यान्डको मुद्दालाई त्यहाँनिर उठान गरिएन भने त्यति बेला के गर्नुहुन्छ तपाईँहरूको हिल भारतीय जनता पार्टीको पक्षबाट?
होइन, हामीहरू गोर्खाल्यान्डकै निम्ति अघि आएको, भाजपा पनि हाम्रो जुन डिमान्ड छ, गोर्खाल्यान्डको जुन डिमान्ड अघिबाट लिएर गइरहेको छौँ, यही बोकेर नै उहाँले मुखपत्रमा पिपिएसको टर्म दिएर राखिएको छ नि। सो भोलिको मिटिङमा जब यो कुरा राखिन्छ गोर्खाल्यान्डमात्रै अझ अवश्य चर्चा हुन्छ नि।